नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, स्थानीय तहको पुनर्संरचनाको विषय अहिले बहसको विषय बनेको छ र संविधान कार्यान्वयनसँग पनि जोडिएको यो विषयलाई लिएर विभिन्न जिल्लाहरूबाट ती जिल्लाहरूमा राजनैतिक दलको सहमतिमा विभिन्न ढङ्गबाट स्थानीय तहको पुनर्संरचना गरेको खाका केन्द्रस्थित स्थानीय तह पुनर्संरचना आयोगमा पठाइएको छ र त्यसपछि सबै जिल्लाहरूबाट रिपोर्ट तयार गरिसकेपछि आयोगले सरकारलाई सुझाव दिने र अरू प्रक्रियाहरू अगाडि बढ्ने भनेर भनिएको छ। यो बीचमा केही जिल्लाहरूमा विवादका कारणले पुनर्संरचना जसरी ठिक समयमा हुनुपर्ने थियो त्यो हुन सकिरहेका पनि छैनन्। लगायतका विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल नगरपालिका सङ्घका अध्यक्ष एवं स्थानीय तह पुनर्संरचना आयोगका सदस्य डोरमणी पौडेल। स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो स्थानीय तह पुनर्संरचनाको कुराबाटै सुरु गरौँ। विषय पनि त्यही छ, जिल्लाहरूबाट रिपोर्टहरू आइरहेछन् भन्ने न्युज छ। पछिल्लो समयसम्म तपाईँको जानकारीमा भएसम्म कतिवटा जिल्लाबाट आयो रिपोर्ट?
रिपोर्ट हिजो 4 बजेसम्म जति म अफिसमा रहन्जेलसम्म 30वटा जिल्लाबाट प्राप्त भइसकेका थिए र बाँकी धेरै जिल्लाहरूबाट हामी भरेसम्म अथवा भोलिसम्म पठाउँछौँ भनेर चाहिँ कमिटमेन्ट गरेका फोनहरू आउने, मेलहरू आउने चाहिँ काम भइरहेको थियो।
त्यो भन्नाले आज केही आउनेछ भने
आज चाहिँ धेरै आउने सम्भावना छ। अहिले भर्खर पनि म यहाँ आउँदा आउँदै पनि मैले 3-4वटा जिल्लाको फोन रिसिभ गरेँ र उहाँहरू हामीले तय गऱ्यौँ, टुङ्ग्याइसक्यौँ, बैठक हाम्रो टुङ्ग्यो, अब रिपोर्ट चाहिँ आज पठाउँछौँ भन्ने खबरहरू चाहिँ आइरहेको छ।
भनेपछि तपाईँहरूलाई फोनमा अथवा रिपोर्टहरू आएको आधारमा भन्दाखेरि झन्डै झन्डै भनौँ न 40-45 जिल्लामा रिपोर्टहरू तयार भइसकेका छन्।
आज हामीले एक्सपेक्टेसन के गरेको छ भने आज एबभ 40, 40 भन्दा माथि जान्छ आजको सङ्ख्या चाहिँ त्यति पुग्छ भन्ने कुरा हामी चाहिँ कन्फर्म छ।
तर केही त्यस्ता जिल्लाहरू पनि छन् होइन जहाँ यो पुनर्संरचनाको विषय बहसमा मात्रै सीमित भइरहेछ, त्यहाँ विवादहरू चर्किरहेछन्। खास गरी मधेस केन्द्रित दलहरूको पकड भएको जिल्ला अथवा तराई मधेसमा रहेका केही जिल्लाहरू बढी जसो, त्यसबारेमा चाहिँ के छ?
यस्तो छ, खास गरेर 2 नम्बर प्रदेश भनेर जुन भन्छौँ 8वटा जिल्ला छ, त्यो 8वटा जिल्लामा चाहिँ नि काम धेरै अगाडि बढ्न सकिरहेको छैन, प्रारम्भिक चरणमै छ त्यो। अरू जिल्लामा एकदमै चाहिँ नि छलफल डिस्कसनहरू कतिपय निर्णय भइसक्ने, छलफल कन्टिन्यू गर्ने कुरा भइरहेछ भने त्यहाँ चाहिँ नि हाम्रो प्रथम प्राथमिक काम बल्ल बल्ल एउटा बैठक राख्ने र छलफलसम्म चलाउने काम भएका छन् कुनै जिल्लामा भने कुनै जिल्लामा त पहिलो बैठक पनि हुन सकिरहेको छैन, त्यो अवस्था छ। अब हामी पनि त्यसमा प्रवेश गरेका छैनौँ अहिलेसम्म। र किन पनि भने अहिले उनीहरूको मुद्दा हामीसँगको मुद्दा होइन, त्यो राजनीतिक मुद्दा केन्द्रीय मुद्दा हो। र उहाँहरूको भनाइ प्रदेशको उनीहरूको जुन डिमान्ड छ होइन, जुन माग राख्नु भएको छ प्रदेशको यो नभइकन प्रदेशको टुङ्गो नलागिकन उहाँले यसलाई स्वीकार्नु भएको छैन भनौँ, 7वटा प्रदेशलाई स्वीकार्नु भएको छैन र प्रदेशको सीमाङ्कनको बारेमा जुन उहाँहरूको मुद्दा छ त्यो मुद्दाको किनारा नलागिकन हामी यसमा सहभागी हुँदैनौँ भन्ने उहाँहरूको भनाइ छ।
त्यो एक किसिमले ठिक पनि होला नि, किनभने होइन प्रदेशहरूले टुङ्गो नलागिकन अनि
अब हामी त के भन्छ भने हाम्रो लागि त प्रदेशको टुङ्गो लागिसकेको छ, किनभने संविधानले 7वटा भनेको छ, हामी त संविधानभन्दा बाहिर जाने कुरा भएन होइन। अब भित्रको कुरा के छ थाहा छैन। अहिले संविधानले दिएको जुन अधिकार हो, संविधानमा जे व्यवस्था छ त्यही व्यवस्था अनुसार हामी अगाडि बढ्ने हो। अनि उहाँलाई हामीले बढी चाहिँ नि किन पनि फोर्स गरिरहेको छैनौँ छिटो गर्नुहोस् भनेर भनेदेखि अब यो कता कता मिल्ने सम्भावना होइन, माथि पनि एउटा पोजिटिभ धारणा बनिरहेको छ। अब विधेयक प्रस्तुत हुने बित्तिकै धेरै कुराहरू चाहिँ नि सकिन्छ, सल्टिन्छ भन्ने जुन कुरा छ, त्यसले गर्दा यो 2-4 दिनभित्र अथवा यो महिनाभित्रमा त्यो समस्या हल होला, त्यसपछि इजिली हामी त्यहाँबाट पनि ल्याउन सक्छौँ भनेर पनि अहिले हामीले त्यति धेरै जोड गरिरहेका छैनौँ। तर अन्त्यमा यदि आउँदै आएन, आउन सकेन होइन, त्यहाँ सहमति जुट्न सकेन भने त्यहाँ जो जसको जति सहमति जुट्छ त्यही आधारमा हामी काम गर्छौँ अगाडि।
हुन त तपाईँहरूको यो आयोग भनेको सरकारले गठन गरिदियो, सरकारले एउटा क्षेत्राधिकार दियो, संविधान बमोजिम रहेर तपाईँले काम गर्नुहुन्छ, सरकारलाई प्रतिवेदन बुझाउनु, त्यो एउटा बाटो भयो। तर स्थानीय तहको पुनर्संरचनाकै यो जुन एउटा विषय नै छ, यो विषयको कुरा गर्दाखेरि कुनै जिल्लामा छलफल नै सुरु नहुनु अथवा कुनै जिल्लामा प्रारम्भिक बैठकहरू नै गराउन पनि अप्ठ्यारो हुनु, अनि कुनै जिल्लाबाट मात्रै प्रतिवेदन आएर त निष्कर्ष त पुग्दैन नि त फेरि, होइन?
यस्तो त्यो के छ भने प्रतिवेदन आइसकेपछि पनि हामीलाई यहाँ धेरै दिन काम गर्नुपर्छ। त्यो जिल्लाबाट आएको प्रतिवेदनलाई जस्ता तस्तै हामीले पठाउने होइन, होइन, त्यसलाई धेरै स्टडी गर्नुपर्ने, त्यसको विश्लेषण गर्नुपर्ने, त्यो ठिक मापदण्डभित्र रहेर आएको छ कि छैन कि, सङ्ख्यामा तलमाथि भएको छैन कि, हामीले दिएका मापदण्डमा तलमाथि छ कि, अब त्यसका चाहिँ डाटाहरू हाल्नु पर्यो, त्यसपछि GIS mapping गर्नु पर्यो, त्यो सबै कुरा गर्न हामीलाई टाइम लाग्छ।
कति जति लाग्छ त्यसलाई?
त्यसले गर्दा होइन, अब हाम्रो स्पिड के छ भने अहिले अब हामीसँग भएको जनशक्तिले काम गर्दाखेरि कम्तीमा एक दिनमा 3टा 4वटा जिल्लाभन्दा बढी बनाउन गर्न सक्दैन।
त्यो पनि अधिकतम होला।
अधिकतममा 3टा 4वटा जिल्ला हो भनेपछि लगभग 20-25 दिन हामीलाई त्यसको काम गर्न लाग्छ। हामी के गर्छौँ भने जति रिपोर्टहरू आइरहेका छन्, आएका रिपोर्टलाई प्रोसेसिङमा गइहाल्छ होइन, कार्यान्वयनमा जान्छ, बन्दै गर्छ, अनि जति पछि आउँदै जान्छ त्यसलाई पनि बनाउँदै जान्छौँ। गर्दाखेरि केही समयभित्र आउँदाखेरि पनि हाम्रो कामलाई रोकिँदैन, काम कन्टिन्यू हुन्छ र अगाडि आएकालाई अगाडि बनाउँदै जान्छौँ, पछाडि आउनेलाई पछाडि लैजान्छौँ। त्यसले गर्दाखेरि त्यति ठुलो क्षति, मतलब त्यो नआउँदैको कारणले सबै कुरा काम रोकिन्छ भन्ने चाहिँ नि होइन, आएका कामलाई प्रोसेसमा लगाइन्छ।
आएका कामहरू प्रोसेसमा जाँदै गर्छ। अनि तपाईँले मापदण्डको कुरा पनि गर्नुभयो, जस्तो जति पनि जिल्लाहरूमा स्थानीय तहको पुनर्संरचनाको अहिले काम भइरहेछ, खास मापदण्डहरू के के दिए हो तपाईँहरूले उनीहरूलाई?
त्यसमा के छ भने हामीले अब हाम्रो भूगोलको स्थिति हेरेर, हाम्रो भौगोलिक स्थितिले के भन्छ भने हिमाल, पहाड, तराई, भित्री मधेस, मतलब चारवटा क्याटेगोरीमा चाहिँ बाँडिएको छ त्यसलाई होइन। हिमाली प्रदेश भनेर छुट्याइएको छ 18-19 वटा जिल्ला, त्यसपछि पहाडी जिल्ला, त्यसपछि भित्री मधेस, त्यसपछि तराई। यी चारवटै अलग अलग मापदण्डहरू निर्धारण गरिएको छ। अब हिमाली क्षेत्रमा भूगोलको अत्यधिक ठुलो चाहिने क्षेत्रफल भएको होइन, एउटा गाविसमा 1300 स्क्वायर मिटरसम्म, स्क्वायर किलोमिटरसम्म चाहिँ भएको गाविस पनि रहेको। अब तराईमा चाहिँ नि 1.47 स्क्वायर किलोमिटर भएको गाविस पनि रहेको। र त्यस्तो अवस्थामा चाहिँ नि अब हामीले तराईमा हेर्दाखेरि चाहिँ बढी, अब तराईमा जनसङ्ख्या बढी केन्द्रित हुनाले जनसङ्ख्याको भार चाहिँ तराईमा बढी छ।
अरू क्षेत्रमा भूगोलको भार बढी छ।
अनि पहाडमा चाहिँ नि अब धेरै पहाडी क्षेत्र भएको हुनाले, धेरै भूगोल भएको हुनाले भूगोलको भार चाहिँ अलिकति बढी छ। त्यसैले त्यो चारवटै क्षेत्रलाई हामीले चारवटा हिमाल, पहाड, तराई र भित्री मधेस चारवटा किसिमका मापदण्ड निर्धारण गरेका छौँ। त्यसमा चाहिँ नि जनसङ्ख्या छ, त्यसमा भूगोल छ, त्यसमा चाहिँ नि प्राकृतिक स्रोत र साधनहरूका कुरा छन्, त्यसपछि एक्सेस होइन पहुँचका कुरा छन्। एउटा मान्छेले सेवा लिन जाँदाखेरि अथवा घरबाट त्यो सेवा केन्द्रसम्म पुगेर आउँदाखेरिको एउटा टाइम चाहिँ नि कतिसम्म लाग्ने होइन, यी सबै कुराको क्यालकुलेसन विश्लेषण गरेर मापदण्डहरू निर्धारण गरेका छन्। त्यो मापदण्ड निर्धारण गर्ने क्रममा हामीले धेरै विशेषज्ञहरू होइन, एक्सपर्टहरूसँग पनि धेरै पटक छलफल गरेर सबै कुरा चाहिँ नि टुङ्गो लगाएको विषय हो।
यो तपाईँले भनेका त्यो तिन चारवटा मापदण्डमध्ये सबभन्दा मुख्य चाहिँ सर्वसाधारणले अलिक चासो भएको मापदण्ड भनेको चाहिँ जस्तो गाउँपालिका भनौँ न स्थानीय निकायसम्म पुग्नको लागि हाम्रो पहुँच कति छ त भन्ने विषय चाहिँ अलिक बढी प्राथमिकता देखिएको छ, किन बहसमा पनि त्यसरी आइरहेछ।
बस त्यसमा छ।
र मुलुक सङ्घीयतामा गइसकेपछि हामीले सङ्घीयता भनेकै यही हो भनेर पनि मान्छेलाई बुझाएको थियौँ त्योभन्दा पहिला पनि, त्यस कारणले गर्दाखेरि अलिक बढी चासोको साथ हेरिरहेको छ। यसतर्फ कतिको ध्यान पुर्याए पाउनु भएको छ अहिलेसम्मको प्रतिवेदन अथवा अहिलेसम्म तपाईँको स्टडीले हेर्दाखेरि?
यसमा होइन हामीले ध्यान पुर्याएका छौँ। अब यसमा के छ भने एउटा त मान्छेको बुझाइ अलिकति कमी छ। हामीले सङ्घीयतालाई बुझाउन सकिएको रहेनछ भन्ने कुरा अहिले अनुभव भइरहेछ होइन। सङ्घीयता भनेको वास्तविक लोकतन्त्र भनेको सङ्घीयता भनेको जनताको घर दैलोमा सेवा पुर्याउने, सेवाको पहुँच चाहिँ सबभन्दा नजिकबाट जनतालाई सेवा दिने, सङ्घीयताको मूल मर्म चाहिँ त्यो हो होइन। अब त्यसो गर्दाखेरि अहिले अब मान्छेको के छ भने 3000 4000 गाविसबाट एकैचोटि 500 600 700मा तपाईँहरू कसरी आउनु, कसरी जनताको सेवा चाहिँ पहुँच पुग्छ होइन भन्ने कुरो चाहिँ अहिले बढी उठ्यो। र त्यो कुरोलाई कसरी बुझ्न सकिएन भने अहिले जनताले जहाँ जहाँबाट सेवा पाइरहेका छन् त्यो सेवा त्यहीँबाट प्राप्त गर्न सकिन्छ। त्यो सेवामा कुनै कमी हुँदैन, कुनै कटौती हुँदैन। उदाहरणको निम्ति अहिले एउटा गाविसले, गाउँ विकास समितिले दिने सेवा त्यो गाउँ विकास समितिले त्यही केन्द्रबाट सेवा प्रदान गर्छ। त्यति मात्र होइन, त्योभन्दा थप सेवा पनि प्रदान गर्छ। र अधिकार के छ भने अहिले तपाईँको संविधानले दिएको अधिकार यति धेरै अधिकार छ कि त्यो संसारका कुनै पनि संविधानमा यति धेरै अधिकार दिएको स्थानीय तह छैनन् होइन। र त्यो अधिकार प्रयोग गर्नको निमित्त त अब ठुलो इकाइ चाहियो, एउटा सानो युनिटले त्यो अधिकार प्रयोग गर्न सक्दैन। त्यसले गर्दा अहिले के छ भने जुन सेवा जहाँबाट प्राप्त गरिरहेका छन् त्यो सेवा त्योभन्दा अझ बढी त्यही ठाउँबाट त्यहीँबाट प्राप्त गर्ने।
त्यहाँबाट नघट्ने,
अब जुन सेवाको निमित्त तपाईँ सिंहदरबार आउनु पर्थ्यो, जुन सेवा लिनुको निमित्त तपाईँ जिल्ला विकास समिति जानु पर्थ्यो अथवा अन्यत्र कतै जानु पर्थ्यो, त्यो ठाउँ चाहिँ नि हामीले तोकेका जुन युनिटहरू अहिले 744 का कुरा गरिरहेका छौँ त्यो त्यहीँबाट पाउने भयो होइन। भनेपछि एउटा गाविस मानव
कतिपयले त्यहीँबाट पाउने भयो, कतिपयले जिल्लाभन्दा नजिकबाट पाउने भयो।
जिल्लाबाट धेरै नजिकबाट पाउने भए, किनभने एउटा जिल्ला हुन्थ्यो, अब त न्यूनतम 7वटा 8वटा 9वटा जिल्ला हुने भए होइन। एउटा हामीले जुन गाउँपालिकाको कुरा गरिरहेको छौँ त्यो गाउँपालिका भनेको जिल्लाबाट दिइने सेवा त्यहीँबाट पाउने हो भनेपछि 7वटा 9वटा 10वटा 12 13 14 15 16 पनि 16सम्म पनि हुने भए।
एउटा जिल्लाभित्र 7, 8, 9वटा गाउँपालिकाहरू हुने भयो। कतिवटा भनेका छन्? कम्तीमा 7वटादेखि
होइन, कम्तीमा 5वटा, कम्तीमा 5वटा, हिमालमा न्यूनतम 5वटा, पहाडमा न्यूनतम 6वटा, तराईमा न्यूनतम 7वटा, त्यो चाहिँ न्यूनतम हुने भए होइन।
5वटादेखि। ए
त्यसपछि अब तपाईँको मोरङमा अहिले 16 कि 17वटा युनिट परेको छ मोरङमा, त्यो हाई पपुलेसन त्यही मापदण्डभित्र रहेर है, जनसङ्ख्याको आधारमा बढी जनसङ्ख्या जहाँ छ त्यसले बढी नम्बर पायो।
त्यो अघि हामीले भनेकै मापदण्ड भनौँ न, भूगोल, जनसङ्ख्या, प्राकृतिक स्रोत साधन सबैलाई आधार बनाएर, जनसङ्ख्याको आधार।
अनि के छ भने जहाँ नगरपालिकाको सङ्ख्या धेरै छ, नगरपालिकाको सङ्ख्या धेरै भएको जिल्लामा युनिट थोरै छ।
ए
त्यो किन त्यस्तो भने नगरपालिकाको पपुलेसन, नगरपालिकाले पपुलेसन तान्यो। जस्तो एउटा गाउँ विकास समितिमा अहिले हामीले पहाडमा 22,000 दिएका छौँ भने नगरपालिकालाई 35,000 छ होइन, तराईमा 60,000 छ। भनेपछि 10वटा नगरपालिका, 5वटा नगरपालिका भने 60 5 3 लाख त त्यसले तान्यो नि त पपुलेसन त, अनि बाँकी रहेको मात्रै गाउँपालिका हुने, त्यसले गर्दा सङ्ख्या थोरै हुने भयो।
हो,
अनि जहाँ नगरपालिकाको सङ्ख्या थोरै छ अथवा छैन त्यो ठाउँमा गाउँपालिकाको सङ्ख्या धेरै छ। र अब यो चाहिँ नि के बुझाउन हामीले सकेनौँ भने सेवा हामीले अहिले पनि सेवामा कुनै कमी छैन, सेवा त्यहीँबाट प्राप्त गर्ने हो। र अहिले बनेका गाउँपालिका नगरपालिकाहरू भनेको जिल्ला विकास समितिले दिँदै आएको सेवा र सिंहदरबारबाट लिनुपर्ने सेवा चाहिँ नि त्यही ठाउँबाट प्राप्त गर्ने हो भन्ने कुरालाई चाहिँ नि अलिक प्रश्न पार्नलाई चाहिँ गाह्रो पर्यो हुनाले विवाद केमा रह्यो भने सङ्ख्यामा विवाद रह्यो। अहिले जहाँसुकै पनि के छ भने अब पहिले त हामीले 565 तय गऱ्यौँ, त्यो 565 तय गर्दाखेरि पनि यहाँका विज्ञहरूले हामीलाई एकदम गाली गरे, यो त सङ्ख्या धेरै भयो, तपाईँहरूले यो मुलुक डुबाउने हुनुभयो होइन, यो
तर पछि फेरि अब सरकारको निर्देशनमा आयोगले बढाइदिनु पर्ने भयो,
500 चाहिँ 565 सङ्ख्या बनाएर कसरी सस्टेन गर्छ, त्यो युनिटै सस्टेन गर्दैन। एउटा तपाईँको गाउँपालिकामा न्यूनतम 100 कर्मचारी हुन्छ होइन, अहिले दिएको अधिकार सबै प्रयोग गर्नुको निम्ति 100 कर्मचारी चाहिन्छ। अनि 100 कर्मचारी तपाईँ 2000 पपुलेसन लिएर 4000 पपुलेसन लिएर त 100जना कर्मचारी पाल्ने र त्यसलाई त काम पनि पुग्दैन, काम पनि हुँदैन, त्यसले गर्दा यो हुँदैन भन्दा भन्दै पनि हामीले 565 हाम्रा विविध कारणले चाहिँ भूगोलका कारणले हामीले पुर्यायौँ। तर परिस्थिति के भयो देखिहाल्नुभयो, सरकारले अब सरकारसँग रहेका पार्टीहरूले चाहिँ नि त्यो सङ्ख्या थोरै भयो भनेर अब त्यसमा एकदमै धेरै हामीले काम गर्नै नदिने, जिल्ला जिल्लामा डिस्टर्ब गर्ने कामहरू भएपछि सरकारसँग हामीले नेगोसिएसन गर्नु पऱ्यो, फेरि कम्प्रोमाइज गरेर त्यसले चाहिँ बढाउनु पऱ्यो भने 700।
अझै बढाउनु पर्ने, अहिले 744 भनेर नेगोसिएसन पुगेको छ।
अब चाहिँ नि उहाँले इलाकाको कुरा गर्नुभयो। अब त्यो इलाका भनेको कस्तो छ भने त्यो इलाका कुनै पोलिटिकल युनिट पनि होइन, त्यो कुनै एडमिनिस्ट्रेटिभ युनिट पनि होइन होइन। हिजो जिल्ला पञ्चायतको चुनाव हुँदाखेरि तात्कालीन अवस्थामा जिल्ला पञ्चायतको सदस्यले प्रतिनिधित्व गर्ने एउटा क्षेत्र छुट्याएको होइन। अब त्यसैलाई इलाका मानेर होइन, त्यो अब त्यस्तो इलाका 927 रहेछ हेर्नुहोस् है, अब त्यो 927लाई नै बना भन्ने खालको चाहिँ नि कुरा गभर्मेन्टले गर्यो।
अहिले त्यसैलाई आधार बनाएर ए
र हामीले के भन्यौँ भने यदि त्यसरी तोक्ने हो भने आयोग आफैमा स्वायत्त छ र स्वतन्त्र छ। यदि आयोग कसैको निर्देशनमा सरकारले यति बना भनेकै आधारमा बनाउने हो भने हामी काम गर्दैनौँ, आयोगको अर्थ रहेन, तपाईँहरू काम गर्नुहोस्।
आयोगको अर्थ नै के रह्यो?
किनभने त्यहाँ त त्यो इलाकामा सीमा पनि छ, सङ्ख्या पनि छ, सङ्ख्या 927 भएको सीमा त्यहीँ घेरिया छ, अनि आयोगले केही पनि काम गर्नु पऱ्यो भने तपाईँहरू गर्नुहोस् भनिसकेपछि फेरि त्यसलाई 2 दिनपछि उल्ट्याएर त्यसलाई सच्याएर गभर्मेन्टले होइन त्यसलाई हामीले त्यही बनाउनुहोस् भने होइन, त्यसलाई पनि एउटा आधार लिनुहोस्। विभिन्न मापदण्ड हामीले 8-10वटा जुन मापदण्ड निर्धारण गरेका छौँ त्यो एउटा मापदण्डभित्र इलाकालाई पनि छिराइदिनुहोस् होइन, इलाका पनि एउटा आधार लिनुहोस् भनेपछि हामीले त्यसलाई आधार लियौँ होइन। अब त्यसलाई आधार लिएर हामीले काम गर्ने क्रममा फेरि अब हामीलाई 10-15 दिन टाइम त त्यहाँ लाग्यो होइन, 15-20 दिन टाइम लाग्यो र यो नयाँ कार्यविधि हामीले फेरि तयार गऱ्यौँ।
हुन्छ, हामी यो प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ।
र त्यो
हामी आजको छ प्रश्नमा स्थानीय तह पुनर्संरचनाको विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। हामीले विश्रामभन्दा अगाडि यो सङ्ख्या अनि यहाँहरूले जुन मापदण्डका आधारमा जिल्लाहरूलाई निर्देशन गर्नुभएको थियो त्यो विषयमा केन्द्रित भएको थियो। जस्तै सङ्ख्याको कुरा छ नि, पहिला 565 भनेर आयोगले तय गर्यो, पछि फेरि विभिन्न अवस्थाहरू सिर्जना भएर अहिले 744 भनेको छ। अब यसमा चाहिँ हेरफेर हुन्छ कि हुँदैन?
यसमा हेरफेर हुँदैन। यसमा के भन्छ भने यो सङ्ख्या घट्न सक्छ तर बढ्ने कुनै सम्भावना छैन। हामी बढ्ने कुरामा हामीले हिजो एउटा बैठक गऱ्यौँ र निर्णय के गर्यौँ भने सङ्ख्या बढी भएर कतैबाट चाहिँ बढी सङ्ख्या सिफारिस भएर आयो भने त्यो हामी त्यसलाई चाहिँ रिजेक्ट नै गर्छौँ, त्यसलाई स्वीकार्दै स्वीकार्दैनौँ,
भनेको फेरि सङ्ख्या घटाएरै ल्याउनुहोस् भनेर पठाइदिने होइन?
पठाउँछौँ। र अर्को के निर्णय गरेका छौँ हामीले भने पहिले तपाईँको 565को रेन्ज दिँदाखेरि त्यति बेला 58वटा जिल्लाबाट चाहिँ रिपोर्टहरू आइसकेका थिए। त्यो 58वटा आएको मध्ये केही केही दुई चारवटा त विवादित र पनि वैकल्पिक प्रस्तावहरू पनि थिए, तर धेरै जिल्लाहरूबाट सहमतिमा प्रस्तावहरू कुराहरू आएको थिए। अब हामीले दुईवटा कुरा हिजो के निर्णय भने एउटा यदि समयमा कसैले कुनै जिल्लाले पठाएन भने हामी त्यही पहिले पठाएकोलाई नै आधार बनाएर जुन सहमति भएर आएको छ त्यही सहमति भएको प्रस्तावलाई त्यो 565 हुँदाखेरि आएको प्रस्तावलाई नै आधार बनाउँछौँ।
पहिला भनेको अघिल्लो पटक 565 हुँदाखेरि नै आधार बनाउने,
अब यदि कुनै चाहिँ नि अहिले धेरै ठुलो विवाद भयो, धेरै विकल्पहरू आए, अब कस्तोसम्म छ भने 6वटा पार्टी कुनै ठाउँ छ भने 6वटा पार्टीका अलग अलग छन्। अब त्यो त आयोगले त त्यसको त निर्णय 6वटा पार्टीलाई त कसलाई गर्ने भन्ने कुरा भएन, त्यो आएन।
कुन राजनीतिक दलको धारणा के छ भन्नेतिर आयोग त जाँदैन।
अनि त्यो प्राविधिक समितिले जुन पठाउँछ, प्राविधिक समितिले पठाएको चाहिँ नि आधिकारिक हुने भयो होइन, उहाँहरूले आएको चाहिँ नि रेफरेन्स हुने भयो, हामी हेर्नेसम्म कुरा गरौँला, त्योभन्दा बाहेक हामी टुङ्गो लगाउन सक्दैनौँ। अब अहिले फेरि के छ भने जस्तो 8वटा हामीले कुनै ठाउँमा दिएका छौँ त्यहाँ 10वटै चाहिन्छ भन्ने डिबेट अथवा 10वटै दिएको ठाउँमा 12वटै नभइकन हुँदैन भन्ने खालका डिबेटहरू पनि कतिपय ठाउँहरूमा चलिरहेछन्। र उहाँहरूलाई हामीले के भन्यौँ, हिजो विज्ञप्ति मार्फत के भन्यौँ भने यदि आयोगले दिएको रेन्जभन्दा माथि होइन, आयोगले दिएको सङ्ख्याभन्दा माथि कुनै जिल्लाबाट आउँछ भने त्यसलाई हामी अस्वीकार गर्छौँ, त्यसलाई स्वीकार्दै स्वीकार्दैनौँ। र हामीले त्यहाँका चाहिँ प्राविधिक समितिका संयोजकलाई पनि के भन्यौँ भने यो थप सङ्ख्याको विषयमा तपाईँहरू चर्चै नगर्नुहोस्, छलफलै नगर्नुहोस्, किनभने त्यो आयोगले अब अस्वीकार गर्छ। थप सङ्ख्याको बारेमा अस्वीकार गर्नुहोस्, छलफलै नगर्नुहोस्, त्यो दिएको सङ्ख्याभित्र रहेर मिलाउने कुरामा तपाईँहरूको छलफल चलोस्। तर अब 11 बनाऊ 12 बनाऊ भन्ने विषयमा तपाईँको छलफलको विषय बन्न सक्दैन भन्नु
जस्तो आयोग हुन त स्वायत्त हो, आफ्नो हिसाबले स्वतन्त्र ढङ्गले निर्णय गरेको छ, तैपनि यसमा यो हरेक कुरामा कतिवटा सङ्ख्या बनाउनेदेखि कतिवटा तह बनाउने हरेक जिल्लामा भन्नेसम्म सबैमा राजनीतिक हस्तक्षेपको सामना चाहिँ तपाईँले कतिको गर्नु पर्यो?
होइन।
हस्तक्षेप कतिको आउँदो रहेछ?
म्याक्सिमम् गर्नु परिरहेछ। जस्तो अब तपाईँ चाहिँ हामीले 8वटा दिएका छौँ अनि त्यहाँ 10वटै चाहिन्छ भनेर पनि आउने छ।
त्यो चाहिँ केन्द्रबाट कि जिल्ला तहबाट पनि आउँदो रहेछ?
यो जिल्ला तहबाट अब समस्या के र भने केन्द्रीय नेताहरूमा पनि यो स्पष्टता चाहिँ भएन कि उहाँहरूले बिचबिचमा गएर चाहिँ बोलिदिने है।
जिल्ला तहबाट। ए
अब जस्तो पहिले हामीले दिँदाखेरि जिल्ला तहमा कुनै त्यस्तो धेरै ठुलो विवाद थिएन, त्यो लगभग सकिन्थ्यो। हेर्नुहोस्, त्यो अरू 7 दिन पर्खेको भएर नेताहरूले चाहिँ नि जहाँ जे पाए त्यही मनलाई नबोलिदिएको भए त्यो त्यही बेलामा कुरा टुङ्गिन्थ्यो। अब कसैले गर्ने होइन यो त 2000 चाहिन्छ, यो कहाँ हुन्छ भन्ने, कसैले यो त 1500 भन्दा अब वरिष्ठ नेताहरूले नै त्यसो भन्न थालिसकेपछि अब कार्यकर्ता भने ए यो त सङ्ख्या त बढ्ने रहेछ, हामी किन अहिले तयार गरिहालौँ, होइन यो त बढाएरै पठाउँ भन्ने खालको उहाँहरूको साइकोलोजी त्यतातिर गयो।
कसैले 500 भए पुग्छ भन्ने,
त्यसले गर्दा केही समस्या आएको थियो। र अहिले चाहिँ नि अब केन्द्रीय नेताहरूको अहिले चुपचाप हुनुहुन्छ। अहिलेको दोस्रो चरणपछि अहिले त्यस्तो भोइस देखिएको छैन,
अहिले बोल्ने बेसी अरू नै पाएर पनि हुनसक्छ।
बोल्न चाहिँ नि अहिले चाहिँ नि बोल्न छोड्नु भएको छ। त्यसले गर्दा जिल्लामा केही केही जिल्लामा है अब सङ्ख्याको बारेमा चाहिँ नि अहिले आएको प्राप्त अनुसार चाहिँ नि जम्मा 2-3 वटा 4वटा जिल्लामा मात्रै सङ्ख्याको बारेमा थपै चाहिन्छ भनेर आइरहेछ। नभए पनि त्यही सङ्ख्याभित्र रहेर विवाद भनेको त्यही सङ्ख्याभित्र। अब कस्तो छ रहेछ भनेदेखि अब तपाईँको एउटा गाविसलाई यतातिर हाल्दाखेरि एउटा पार्टीले जित्ने होइन, त्यो गाविसलाई अर्कोतिर हाल्दा पनि अर्को पार्टीको बहुमत हुने होइन।
ए
अब झगडा चाहिँ नि अहिले त्यहाँ गएर केन्द्रित भयो है। अब जस्तो 6वटा 7वटा गाविस नहालिकन त एउटा गाउँपालिका नबन्ने भयो, नगरपालिका बनाउन 7वटा 8वटा 9वटासम्म हाल्नु पर्ने भयो। अब त्यो कुन कतापट्टि हाल्दाखेरि मेरो वर्चस्व हुन्छ भन्ने कुराको झगडा चाहिँ नि त्यहाँ हुन्छ है।
भनेर राजनीतिक दलहरू त्यो ढङ्गबाट सोचिरहेछ।
त्यो प्रष्ट रूपमा भन्ने खोलेर त नभन्ने, तर मर्म चाहिँ नि के हो भनेदेखि
अझ कति ठाउँ त प्रश्न पनि भन्दैन।
यो यतातिर हाल्दा यसले जित्छ, यो यता हाल्दा यसले जित्छ, अहिलेको झगडा चाहिँ नि त्यहाँ गएर केन्द्रित भयो। जबकि यो राज्य यो चाहिँ स्थानीय तहको पुनर्संरचना भनेको एउटा ऐतिहासिक कुरा हो होइन, यो सयौँ वर्ष फेरि हुने सम्भावना छैन, यो सधैँ हुँदैन र अहिले पनि धेरै पछाडि बल्ल बल्ल हामी यो चरणमा आइपुगेका छौँ। भनेपछि यति बेला एकदम दीर्घकालीन सोच राखेर भोलि चाहिँ नि मेरो गाउँ यस्तो हुन्छ, मेरो जिल्ला यस्तो हुन्छ, मैले यसरी मेरो गाउँपालिका यस्तो बन्यो भने मेरा रिसोर्सहरू छन् यसरी सस्टेन गर्न सक्छु र कसरी चाहिँ थोरै बनाएर रिसोर्सफुल बनाउने होइन, कसरी चाहिँ मतलब स्रोत र साधनलाई चाहिँ अधिकतम मात्रामा चाहिँ जुटाउने भन्नेतिर भन्दा पनि कसरी सङ्ख्या बढाउने, कसरी कार्यकर्ताहरूलाई चाहिँ त्यहाँ इन्भल्भ गराउने होइन भन्नेतिर मान्छेको ध्यान बढी ध्यान।
तपाईँले अघि नै पनि भन्नुभएको थियो, जस्तै हामीले जति स्थानीय तह बनाउँछौँ त्यहाँ चाहिँ त्यहीँको स्थानीय स्रोत साधनलाई अधिकतम प्रयोग गरेर कसरी सस्टेन गराउने भन्नेतर्फ सोच्ने भनेर नै आयोगले तयारी गरिरहेको जस्तो देखिएको थियो पहिलादेखि नै। यो विषयमा मलाई अघि किन पनि सोधे राजनीतिक हस्तक्षेपको कुरा भने तपाईँले पनि भनिसक्नुभयो कतापट्टि कुन भूभाग राख्दाखेरि कसले जित्छ भनेर जिल्ला स्तरमा स्थानीय स्तरमा विवाद हुने अनि राजनीतिक दलहरूले पनि आयोगलाई प्रेसर दिने, हस्तक्षेपकारी भूमिका खेले जस्तो गरिदिने, त्यसबाट चाहिँ आयोगले त्यसमा डगमगाएर होइन दलहरूकै कुरा सुनिदिउँ भनेर पनि लागे होला नि त कहीँ कहीँ होइन? त्यसो भए
एकदम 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 हामी छैनौँ है, हामी एकदम अहिले त हाम्रो स्ट्रेन्थ एकदम बढी छ। हेर्नुहोस्, हामी यताउता हामी विशुद्ध प्रोफेसनल हामी हौँला, हामी पनि विभिन्न पार्टीका मान्छे हौँला, तर यो काम अहिले एकदम प्रोफेसनलको रूपमा चाहिँ हामीले काम गरिरहेका छौँ र यो यो मुलुकको भविष्यसँग गाँसिएको कुरा हो, कुनै पार्टी विशेषका होइन उनीहरूका स्वार्थका निमित्त भन्दा पनि भोलि हाम्रा पुस्ताले देख्ने कुरा हो। त्यसले गर्दाखेरि हामी यो चलाइरहने कुरा हो नि।
किनभने यो त वर्षपछि अथवा समय समय चलाइरहने कुरा यो होइन, संविधान संशोधन गरे जस्तो पनि होइन।
हेर्नुहोस्, यो त 10औं वर्ष, 20औं वर्ष, 50औं वर्षपछि बल्ल यसको रिस्ट्रक्चरिङका कुराहरू हुन्छन्। अब यो रिस्ट्रक्चरिङको कुरा चाहिँ के हो भने अहिले हामीले समय ज्यादै छोटो पायौँ है। यो रिस्ट्रक्चरिङको प्रोसेस के रहेछ भने विभिन्न मुलुकमा यो सुरु भइसकेपछि म जर्मन गएँ, म यही सन्दर्भमा अध्ययन गर्न, फेरि म आयोगको तर्फबाट गएँ होइन, म यतातिर मुहानको तर्फबाट गएँ र उहाँहरूको 14 वर्ष लागेको रहेछ त्यो स्ट्रक्चरिङ प्रोसेसमा है।
ए
14 वर्षसम्म निरन्तर रूपमा उहाँहरूको लागिरहेछ, तर पनि यो अझै कम्प्लिट भइसकेको छैन। कैयौँ ठाउँमा 7 वर्ष 8 वर्षभन्दा अगाडि यो रिस्ट्रक्चरिङको प्रोसेस कम्प्लिटै नहुने रहेछ।
ए
अब हामीलाई त के भने हाम्रो त जम्मा जम्मी कार्यकाल भनेको 1 वर्ष हो। त्यो 1 वर्षमा पनि 3 वर्ष 3 महिना त हामीले अफिस कुनै कर्मचारी केही पनि नपाएर त्यसै रङभङ्गीमा हेर्नुहोस्, केही पनि काम गर्न सकेन।
भूमिका नै दिएन होइन।
3 वर्ष काम हुँदैन, अफिस पनि थिएन, कर्मचारी पनि थिएन, एउटा कम्प्युटर केही पनि थिएन। हामी अर्कोको कोठामा, कहिले मेरो कोठामा, कहिले मेरो अफिसमा, कहिले अर्को अफिसमा बस्दै काम गर्दै गरेर चाहिँ नि 3 महिना बितायौँ। अब त्यसपछि सरकारले के भन्यो भने यो हामी चाहिँ नि चुनाव चाहिँ नि छिटो गर्नुपर्छ, छिटो पहिलेको सरकारले ल भदौ भन्यो तपाईँ रिपोर्ट दिनुहोस् भनेर है। अब भदौमा रिपोर्ट दिने कुरा त्यति सजिलो थिएन हेर्नुहोस् है। अब विषय चाहिँ के छ भने सबै जिल्लामा अधिकतम मात्रामा कन्सल्टेसन गर्नुपर्ने, छलफल चलाउनु पर्ने, यहाँसम्म कि तल तल गाउँ लेभलसम्म गएर छलफल चलाउनु पर्ने, मोर एन्ड मोर बढीभन्दा बढी पार्टिसिपेसन चाहिँ गराउनु पर्ने भन्ने हाम्रो टिओआर छ। अब समय चाहिँ नि 2 महिना पनि बाँकी नराखिकन यो हामीलाई रिपोर्टले भदौमाले मङ्सिरमा चुनाव गराउँछु भनेर पहिलो सरकारले भन्यो होइन। अब तर अब हाम्रो चाहिँ नि फेरि मकसद चाहिँ के हो भने चुनाव त जसरी पनि गराउनुपर्छ भन्ने हो। हामी सकेसम्म छिटो, अब म त फेरि नगरपालिका सङ्घको म 20 वर्षदेखि यो लबिङ भनेको स्थानीय निकायको चुनाव छिटोभन्दा छिटो हुनुपर्छ भन्ने नै हो। छिटो चुनाव गरेर हामीले दुईचोटि मुद्दा हाल्यौँ है, दुईचोटि मुद्दा हाल्यौँ, मुद्दा दुईचोटि जित्यो, सर्वोच्चले मुद्दा जिताएको छ, आन्दोलन गरियो, साथीहरूले हात खुट्टा भाँचेका, सिंहदरबारभित्र गएर हामीले घेराबन्दी गऱ्यौँ होइन।
स्थानीय निकायमा बसेर पनि धेरै काम गरे अनुभव पनि तपाईँसँग छ।
अब यो सडक आन्दोलनदेखि लिएर केही काम बाँकी राखेनौँ, अहिलेसम्म चुनाव भएन। अब चुनाव अब राखे कहाँ त भन्दाखेरि अब तिमीहरूले छिटोभन्दा छिटो प्रतिवेदन दियो भने छिटो चुनाव हुन्छ भनेपछि अब हामी छिटोभन्दा छिटो प्रतिवेदन हाम्रो कारणले गर्दा भएन, जसरी दिनु पर्यो भन्नेमा लाग्यो र जम्मै हाम्रो कार्ययोजना नै हामीले सार्यौँ र अगाडि चुनाव गराउनुको निमित्त भनेर गरियो।
नदिइकन सुखै भएन हो।
अब त्यसपछि सरकार चेन्ज भयो होइन। सरकार चेन्ज हुने बित्तिकै यो एकपटक फेरि अब पहिलेको सरकारले गरेको के गरेको के गरेको यसले चाहिँ सङ्ख्या पुगेन आदि इत्यादि फेरि सुरु भयो होइन। अब त्यही सङ्ख्याको विषयमा विवाद हो र अब अहिले सरकारले के भनिरहेको छ भने अब मङ्सिरमा तपाईँहरूले मङ्सिर यो कार्तिकमा दिएको छ उहाँहरूले डेडलाइन चाहिँ होइन, कार्तिक भरिमा तपाईँ रिपोर्ट दिनुहोस्, हामी चाहिँ नि चैतमा चुनाव गराउँछौँ भन्नुभएको छ। हामीले निर्वाचन आयोगसँग पनि दुई तिनचोटि बैठक गरिसक्यौँ। निर्वाचन आयोगले के भन्छ भने 4 महिना अगाडि सम्म तपाईँले दिनुभयो रिपोर्ट भने मात्रै चुनाव गर्न सक्छु म, 4 महिना भन्नु टाइम, मिनिमम टाइम मलाई 4 महिना लाग्छ भनेर उहाँले भन्नुभएको छ। भनेपछि मिनिमम टाइम 4 महिना लाग्छ भनेपछि हामीले कार्तिक मसान्तसम्ममा अथवा मङ्सिरको सम्ममा दियो भने मात्रै चाहिँ चैतमा चुनाव हुने भयो। त्यसैले त्यो चुनाव छिटो गराउनु पनि हाम्रो त्यो मतलब होइन दायित्व छ।
तपाईँहरूकै कारणले चुनाव ढिलो अथवा छिटो भन्ने जस्तो देखियो यहाँनिर।
हामी के चाहन्छौँ भने हाम्रो कारणले आयोगले प्रतिवेदन नदिएको कारणले चुनाव भएन भन्ने मेसेज चाहिँ नजाओस् भन्ने पनि हाम्रो चाहना हो। त्यसैले छिटोभन्दा छिटो गर्दाखेरि अब कतिपय कुराहरू हामीले चाहे अनुरूप होइन जति एक्सर्साइज गर्नुपर्ने हो, जति जिल्लाहरूमा जति स्थानीय तहमा मतलब टोल टोलमा गएर चाहिँ छलफल गर्ने हो, त्यो कुरा प्रक्रिया चाहिँ अहिले अलिक गाह्रो भयो गर्नु चाहिँ
हामी अन्त्यतिर आइपुगेका छौँ। अब यो रिपोर्टहरू तपाईँले तयार पारेपछि सरकारलाई रिपोर्ट दिने, त्यसपछि तपाईँहरूको काम के हुन्छ?
होइन। यस्तो छ, हामीलाई धेरै काम छ हेर्नुहोस् है। हामीलाई के के काम छ भने काठमाडौँ उपत्यकालाई कस्तो बनाउने त्यो पनि हामीलाई सुझाव दियो भनेको छ। त्यसपछि त्यसको रिस्ट्रक्चरिङ गरिसकेपछि त्यो गाउँपालिकाहरूमा नगरपालिकाहरूमा कर्मचारीहरूको अर्गनाइज मतलब कति कर्मचारी छन्, कसरी होला, उनीहरूको अधिकारका कुराहरू।
बाँडफाँड कसरी गर्ने?
त्यसपछि तपाईँको संविधानमा दुई खालको, एउटा 22वटा अधिकार तोकेको स्थानीय तहलाई भनेको छ, अनि 15वटा अधिकार चाहिँ नि केन्द्र प्रदेश र स्थानीय तह भनेको छ होइन। त्यो तिनवटा मध्ये फेरि त्यसमा बाँडफाँड गर्नुपर्छ। ऐनलाई कस्तो खालको ऐन बनाउनु पर्छ होला त्यसलाई पनि सुझाव दियो भनेको छ। यी सबै काम हामीले हाम्रो सँगसँगै जानुपर्ने थियो। तर अहिले हामीले के गर्यौँ भने हामीले फोकस चाहिँ नि यो अहिले खालि सङ्ख्या र सीमा निर्धारण गर्ने कुरालाई फर्स्ट प्रायोरिटी दिने, यो रिपोर्ट चाहिँ नि हामीले दिइहाल्ने होइन, प्राथमिक रिपोर्ट दिने, उहाँहरूलाई काम गर्नको निमित्त फुक्ने गरी रिपोर्ट हामीले दिइहाल्ने र त्यो रिपोर्ट दिइसकेपछि अनि हामी यसलाई डिटेल आउट गर्ने, अरू विभिन्न खालका डाटाहरू अब के के हाल्नुपर्छ त्यही हाल्ने र अरू दिएका जिम्मेवारी अनि त्यसपछि काम गरेर हामी फागुनमा चाहिँ नि अन्तिम रिपोर्ट चाहिँ दिन्छौँ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय अनि विचारको लागि धेरै धन्यवाद।
ल, धन्यवाद यहाँलाई पनि।
आजको छ प्रश्नमा हामीले नेपाल नगरपालिका सङ्घका अध्यक्ष एवं स्थानीय तह पुनर्संरचना आयोगका सदस्य डोरमणी पौडेलसँग कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।